यति मिठो अमिलो पिरो ट्वाक्क परेको अनि वर्षौँसम्म खान मिल्ने एकदमै मिठो अनि बफ चिकन मटन अचार घरमै बन्छ भने महँगो हालेर बाहिर किन किन्नु होइन। हेलो एभ्रिवान, आज चाहिँ मैले त्यस्तै एकदमै मिठो बफ र चिकन अचार बनाएको छु। यसलाई चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला है त। चिकन र बफको अचार बनाउनको लागि सुरुमा त मैले बोनलेस चिकन लिएको छु 1.5 केजी जति। अब यसलाई मैले अब सुरुमा चाहिँ यसमा अब 1 चम्चा बेसार, त्यसै गरी स्वाद अनुसार नुन राखेर राम्रोसँग मोलेर राखिदिनुपर्छ। यसो गर्दाखेरि चाहिँ चिकनमा पानी छ भने पानी पनि जान्छ अनि बेसार पनि राम्रोसँग लाग्छ कलर। यसलाई मैले राम्रोसँग हात सफा गरेर राम्रोसँग मिक्स गरेर यतिकै छोडिदिन्छु। मैले चाहिँ आज चिकन र बफ दुई थरी बनाउँदैछु, त्यसैले अब बफ पनि त्यसरी नै मैले लिएर आएको छु। छाला हड्डी नभएको मासु चाहिन्छ हामीलाई बफ पनि, त्यसैले मैले पिस पिस मासुलाई मैले 2 केजी जति लिएको छु। यसमा मैले स्वाद अनुसार 2 चम्चा नुन, त्यसै गरी नै 2 चम्चा नै बेसार राखेर राम्रोसँग मिक्स गरिदिएको छु, चलाइदिएको छु। अब यसरी राम्रोसँग चलाइदिइसकेपछि चाहिँ अब एकछिन यसलाई यतिकै छोडिदिनुपर्छ। अब यो दुइटै अब यत्तिकै छोडिदिएर म अब यसको लागि चाहिने अचारको लागि चाहिने मसला बनाउनको लागि सामान तयार गर्छु। राम्रोसँग मिक्स भइसकेपछि हामीलाई यसलाई चाहिने मसला भनेको चाहिँ हामीलाई सुरुमा चाहिने भनेको चाहिँ तोरीको दाना हो। तोरीको दाना, सुप, अनि त्यसै गरी जिरा, गरम मसला, मिक्स गरम मसला, त्यसै गरी धनियाँ दाना हो। यो सबै चाहिँ मैले बराबर लिएको छु। तोरीको दाना नि 3 चम्चा, सबै 3-3 चम्चा लिएको छु भने मैले गरम मसला चाहिँ यसरी मिक्स गरेर 2 चम्चा जति लिएको छु। गरम मसलामा चाहिँ ल्वाङ, सुकमेल, दालचिनी, अलैँचीहरू सबै राख्दा हुन्छ। त्यसै गरी मैले एक एक चम्चा चाहिँ ज्वानो र मेथी लिएको छु। ज्वानो मेथी चाहिँ अलिक थोरै राख्नुपर्छ, यसको टेस्ट अलिक कडा हुन्छ त्यसैले। यो सबै तयार भइसकेपछि चाहिँ अब यसलाई राम्रोसँग तताउनुपर्छ, यसलाई राम्रोसँग भुट्नुपर्छ। यसलाई चलाउँदै चलाउँदै यसरी राम्रोसँग एउटा प्यानमा तताएर राम्रोसँग भुट्नुपर्छ यो सबै मसलालाई रातो हुने गरेर। धेरै डढ्यो भने पनि अचार तितो हुन्छ, कालो हुन्छ, त्यसरी हल्का रातो रातो हुने गरेर भुट्नुपर्छ। फेरि र साउन्ड आउँछ, पड्किन थाल्छ, तोरीहरू पड्केर बाहिर जान थाल्छ। एकैछिन छोपेर चलाएर पकाइदिन्छु म, भुटिदिन्छु। 2 मिनट जति छोपेपछि चाहिँ रातो रातो भइसकेको छ, यो तयार भइसकेको छ। अब यतिको भएपछि यसलाई मैले बाहिर निकालेँ, बाहिर एकछिन सेलाउनको लागि छोडिदिएँ। यसलाई सेलाएपछि म पिनेर तयार बनाउँछु। त्यसै गरी हामीलाई टिमुर पनि चाहिन्छ। मैले टिमुर र अनि अघि हामीले भुटेर राखेको मसलालाई मैले अब पिसेर तयार बनाउँछु। मासुको अचारलाई चाहिने भनेको चाहिँ त्यसपछि मेन हामीलाई चाहिने भनेको चाहिँ अदुवा र लसुन हो। अदुवा र लसुनलाई पनि मैले राम्रोसँग सफा गरेर यसरी बोक्रा सोक्रा फालेर तयार बनाएर यसलाई पनि मैले पेस्ट बनाइदिएँ। अब यसलाई पनि पेस्ट बनाइसकेपछि मैले अब मसला पनि पेस्ट बनाएर तयार बनाइसकेको छु। अब सबै सामान तयार भइसकेपछि चाहिँ अब एउटा प्यान बसाल्छु म। अब प्यान बसालिसकेपछि हामीलाई तोरीको तेल चाहिन्छ। मैले तोरीको तेल तताएँ। तोरीको तेल चाहिँ अलिक बेसी चाहिन्छ त्यो मासु फ्राई गर्नको लागि। र तेल राम्रोसँग तातिसकेपछि मैले यसमा अघि हामीले त मजाले मोलेर म्यारिनेट गरेर राखेको मासुलाई राखिदिनुपर्छ। मैले राम्रोसँग मासुलाई राखिदिएँ सबै। त्यति चाहिँ राख्न मिल्दैन, 2-3 डाडु मात्र राख्दा हुन्छ एकचोटिमा। अब यसलाई राम्रोसँग फ्राई गर्नुपर्छ। मैले चाहिँ रातो रातो हुने गरेर मजाले चलाई चलाई रातो रातो हुने गरेसम्म फ्राई गरेँ। हामीले अलिक काँचै यतिकै सेतोमा निकाल्यो भने पनि यो चाँडै नै बिग्रिन्छ, अलिक काँचो हुन्छ भने अलिक धेरै साह्रो हुन्छ, धेरै डढ्यो भने अलिक धेरै रातो भयो भने नि हल्का रातो रातो भएपछि हल्का फ्राई भएपछि चाहिँ ठिक्क तयारी हुन्छ, रेडी हुन्छ। अब यतिको भइसकेपछि चाहिँ हाम्रो मासु रातो रातो भइसकेको छ। यतिको भएपछि चाहिँ ठिक्कको भएको छ। यतिको भइसकेपछि सबै मासुलाई निकाल्नुपर्छ। मैले यसै गरी अर्को लट पनि चिकन राखेर सबै मासुलाई भुटेर नै निकालिसकेँ। अब चिकन बनाइसकेपछि चाहिँ म बफलाई पनि त्यही तेलमा राखिदिन्छु। बफ र चिकन बनाउने एउटै एउटै प्रोसेस हो, एकदमै सजिलो छ। अब बफलाई पनि मैले अब यही तेलमा त अघि तातिराखेकै तेलमा राखिदिन्छु र बफलाई पनि त्यस्तै गरेर नै फ्राई गर्ने हो। यसलाई पनि धेरै पकायो भने कालो हुने गरेर पकायो भने डढ्छ र साह्रो पनि हुन्छ र छिटो नै निकाल्यो भने पनि यो अलिक काँचै हुन्छ, गनाउँछ र चाँडै बिग्रिन्छ अचार। त्यसैले ठिक्क रातो रातो हुने गरेर फ्राई गर्नुपर्छ। आफूले खाँदा ठिक्क पाकेकोसम्म ठिक्क हुन्छ। चलाउँदै चलाउँदै यतिको रातो भइसकेको छ। यतिको रातो भइसकेपछि बफ पनि तयार भइसकेको छ। बफ पनि मैले सबै फ्राई गरेर निकालिसकेँ। अब सबै कुरा तयार भइसकेको छ अचार बनाउनको लागि। एउटा बाटामा चिकन छ, एउटामा बफ छ। मैले चाहिँ यो अचार सबै बाहिर अर्डर आएको थियो मलाई चाहिँ, मैले चाहिँ बाहिर बेच्ने पनि गर्छु। मलाई पोर्चुगलबाट एउटा बहिनीले अर्डर दिएको थियो, उसकै लागि बनाउँदैछु। तपाईँहरूलाई पनि यदि चाहिन्छ भने र घरमै बनाउन अल्छी लाग्यो भने मलाई भन्न सक्नुहुन्छ, म बनाउने गर्छु अचार। सबै तयार भइसकेपछि चाहिँ मैले अघि नै तेलमै, त्यो अघि मासु फ्राई गरेकै तेलमा मैले अब यसमा अदुवा लसुनलाई मजाले पकाइदिन्छु। अदुवा लसुनको पेस्ट राखेर मजाले पकाइदिएँ। अघि हामीले तयार बनाएको अदुवा लसुनको पेस्ट राखेर अदुवा लसुनको पेस्ट चाहिँ रातो हुने गरी मजाले फ्राई गर्नुपर्छ, नत्र भने काँचो भयो भने चाहिँ पछि गनाउँछ, बिग्रिन्छ अचार छिटै नै। फ्राई हुँदै गर्छ। मैले मसलाको लागि मात्रै बेसार र नुन राख्दैछु स्वादअनुसार। मासुमा अघि नै राखिसकेको छ, त्यसैले थोरै थोरै राख्नुपर्छ अहिले चाहिँ। यसरी फ्राई गर्दा गर्दा यतिको रातो हुनुपर्छ हाम्रो यो अदुवा लसुनको पेस्ट चाहिँ। यतिको रातो भइसकेपछि राम्रोसँग फ्राई भइसकेको छ, राम्रोसँग पाकेको छ यो अदुवा लसुन। अब यस टाइममा म अलिकति रातो खुर्सानीको धुलो राखिदिँदैछु। आफूलाई कतिको पिरो मनपर्छ त्यही अनुसार राख्दा हुन्छ। मैले सुकेको खुर्सानी पनि राखेको छु, त्यसैले अहिले चाहिँ धुलो थोरै राखिदिएको छु कलरको लागि मात्रै। अब यो खुर्सानीलाई राखिसकेपछि अब चाहिँ हामीले ग्यासको फ्लेम बन्द गर्नुपर्छ यो मसला राख्ने बेलामा, किनभने यो ड्राई मसला एकदमै छिटो डढ्ने हुन्छ र तितो हुन्छ अचार। त्यसैले यसलाई चाहिँ ग्यासको फ्लेम बन्द गरिसकेपछि बल्ल राखेर चलाउनुपर्छ मजाले। यो चाहिँ अघि नै भुटेर राम्रोसँग पाकिसकेको हुन्छ र तेल एकदमै हिट भएको कारण छिटो डढ्छ। त्यसैले ग्यासको फ्लेम बन्द गरेर बल्ल राम्रोसँग चलाइदिनुपर्छ। र सबै चलाइसकेपछि चाहिँ हाम्रो यो मसला पनि राम्रोसँग पाकिसकेको छ। अब यो मसला चाहिँ आधी आधी म बफमा र चिकनमा आधी आधी राखिदिन्छु त्यही मसलालाई। सुरुमा मैले चिकनमा अघिको हामीले तयार बनाएको मसला आधी राखिदिन्छु। यसमा आधी राखेर राम्रोसँग मिक्स गरिदिन्छु म। यसमा अब हामीले ध्यान दिनुपर्ने भनेको अब राख्नुपर्ने भनेको अमिलो मात्रै हो। अमिलोको लागि कागती, भिनेगर अथवा चुक जे राख्दा पनि हुन्छ। मैले चाहिँ भिनेगर राख्दैछु। यति चिकनको लागि मैले 3-4 चम्चा जति भिनेगर राखेको छु। यो टाइममा चाहिँ यसरी भिनेगर राखिसकेपछि पनि अनि अमिलो पिरो चाहिँ कतिको खान मनपर्छ त्यही अनुसार चाखेर राख्दा पनि हुन्छ। आफूलाई कतिको मनपर्छ, कसैलाई धेरै अलि अमिलो धेरै भएको मनपर्छ, कसैलाई अलिक कम मनपर्छ भने कसैलाई खुर्सानी पनि त्यस्तै हुन्छ। खुर्सानी, नुन र पिरो चाहिँ आफूले चाखेर यो टाइममा राख्न सकिन्छ। तपाईँहरूले थपेर खाने अथवा के गर्नुहुन्छ त्यही गर्दा हुन्छ। मैले चाहिँ ठिक्क हुने राखिसकेको छु। अब चिकन तयार भइसकेपछि मैले बफमा पनि त्यसरी नै मसला राखेँ। मसला राखेर राम्रोसँग मिक्स गरिदिन्छु यसलाई। सबै ठाउँमा लाग्ने गरेर राम्रोसँग मसला मिक्स गर्दै त्यसै गरी अब यसमा पनि म भिनेगर राखिदिन्छु। आफूले कतिको पिरो अमिलो मनपर्छ त्यही अनुसार राख्दा हुन्छ यसमा पनि भिनेगर। यसरी राखेपछि चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने भनेको चाहिँ यो बट्टामा राखेर खाँदाखेरि हामी लामो समयसम्म बिग्रिन नदिनको लागि तेल अलि धेरै राख्न सकिन्छ। मैले चाहिँ सुक्खा बनाएको छु, धेरै तेल राखेको छैन। तपाईँहरूले चाहिँ अलिक धेरै समयसम्म राखेर खाने हो भने चाहिँ अलि तेल राख्न सक्नुहुन्छ। तेल यसमा अब 1 कप जति तेल राख्यो भने चाहिँ हामीले वर्षौँसम्म खान मिल्छ, बिग्रिँदैन। भिनेगर अलिक नपुगेको भएको कारण मैले फेरि थपेँ अलिकति। अब यसलाई राखेर अब मजाले चलाइदिन्छु। अचार भनेको चाहिँ अमिलो पिरो टक्क लागेको हुनुपर्छ, त्यसरी मैले अलिक अमिलो बनाइदिएँ। यसरी चाहिँ 2-3 दिनमा खाने हो भने एकदमै मिठो हुन्छ। आजभन्दा नि भोलि अथवा पर्सि चाहिँ यसलाई हामीले खाने हो भने सबै मसला भित्रसम्म लाग्छ मासुको अनि एकदमै मिठो हुन्छ। यो चाहिँ हामीले सितनको साटो खाँदा पनि हुन्छ, खानासँग, चिउरासँग अथवा यत्तिकै जहिले खाँदा पनि एकदमै मिठो हुन्छ यो मासुको अचार चाहिँ। तपाईँहरू यसरी घरमा बनाइराख्नु भयो भने एक हप्ता पनि टिक्दैन, यति मिठो हुन्छ, एकदमै छिटो सकिन्छ। तपाईँहरू पनि एकचोटि पक्कै ट्राई गर्नुहोला, चिकन र बफ मासुको अचार बनाएर खानुहोला। मैले चाहिँ यसरी बनाएर बट्टामा राखेँ र पठाइदिँदैछु यसरी बट्टामा राखेर। तपाईँ मासु अथवा अचार मनपर्छ भने चाहिँ एकचोटि तपाईँहरू पनि पक्कै ट्राई गर्नुहोला, यसरी बनाएको एकदमै मिठो हुन्छ। अथवा हजुरलाई बनाउन आउँदैन भने मलाई बनाउनको लागि मलाई भन्दा पनि हुन्छ, म पनि बनाएर पठाउने छु। Thanks for watching.